काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन् भन्ने कुरा बिल्कुलै होइन। म एउटा कुरा तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने भर्खरै विस्तार भएको मन्त्री परिषदमा कुलमान घिसिङजी हुनुहुन्छ। म तपाईँ मार्फत उहाँलाई उहाँको कार्यकाल सफलताको शुभकामना नै व्यक्त गर्न चाहन्छु। कुलमान घिसिङ 11 तहको कर्मचारी हुनुहुन्थ्यो नि, 12 तहका सबै डिएमडीहरूले राजीनामा दिएको कुलमानजीलाई चाहिँ के अरे एमडी नियुक्त गरियो भनेर। त्यसको पनि सामना सरकारले गरेर कुलमानजीलाई काम गर्ने वातावरण बनाएर प्रचण्ड प्रधानमन्त्री, जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री भएका बेलामा उहाँको योग्यता क्षमतालाई चिनेर माओवादीहरूले कामको जिम्मा दिया हो। दोस्रो पटक पनि उहाँको कार्यकाल हामीले थपेका हौँ। भन्दा अघिल्लो पटक एमालेको एकजना मन्त्रीजीले चिलिमेको सिओबाट उहाँलाई बर्खास्त गरेर खुमलटारको खरिपाटीको तालिम केन्द्रमा घाम तपाएर राखेको थियो। खुमलटारको के अरे खरिपाटीको चाहिँ तालिम केन्द्रको घाम तापेर राखेको ठाउँबाट खोजेर ल्याएर एमडी नियुक्त त हामीले सुरुमा गरेको हो। त्यसपछि उहाँले राम्रो काम गर्नुभयो। त्यही वर्षको चाहिँ तिहारको लक्ष्मी पूजाका दिन चाहिँ लोड सेडिङ अन्त्य गरेर चाहिँ नेपाललाई उज्यालो नेपालको अभियान सुरुवात गरेको हो। उज्यालो नेपाल त सुरुमा प्रचण्ड जनार्दन सहित माओवादी र त्यो उज्यालो अभियान म पुरा गर्छु भनेर काम त फेरि कुलमानजीले गरेको हो। अनि पछिल्लो चरण फेरि कार्यकाल बाँकी हुँदाहुँदै काङ्ग्रेस एमाले नेतृत्वको सरकारले अपदस्थ गर्यो, अपमानित गरेर। हामीले भन्यौँ डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ भने हो। हामीले त्यही भनेको संसदमा भनेको कुरा चाहिँ उहाँले एमडी हुँदाखेरि लागू गरेको हो र त्यही भएर उहाँलाई बर्खास्त गरे भन्दा राम्रा पात्रहरूलाई यस्तो त म अरू पनि उदाहरण दिन सक्छु। टियुमा हामीले चाहिँ मेरिट लिस्टको सिस्टम लागू गरेको प्रचण्ड हुने बेलामा भन्दा यसरी हेर्दा राम्रा प्रतिभाहरूलाई चाहिँ काम गर्ने वातावरण गरेर देशमा चाहिँ सुशासन कायम गर्ने, कहीँ न कहीँ नयाँ कुराहरू गर्ने भन्ने इच्छाशक्तिका साथ काम गरेको माओवादी र अरू चाहिँ जो व्यथितिमा लागेका पार्टीहरूलाई ऱ्यान्डमली हानेर चाहिँ जे गरिराखिया छ त्यो भनेको गणतन्त्रलाई कमजोर गर्ने कुरा हो। यद्यपि हामी माओवादीभित्र पनि कैयन कमी कमजोरी र सीमाहरू छन्, ती कमी कमजोरी र सीमाहरूबाट सिकेर मैले अघि नै भने रूपान्तरण सहितको पार्टीलाई अपग्रेड गर्नुपर्दछ। सिँगै जनमत र अहिलेको जेनजीको भावना बुझेर काम गर्नुपर्छ।